आदरणीय दर्शक महानुभावहरू, सादर प्रणाम। म सागर बुढा, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। प्राय हाम्रो मन हामी मौन रहँदा पनि चकचक गरी नै रहन्छ। हाम्रो मनले अतीतका कुराहरू जुन बितिसकेका छन् तिनी कुराहरू खेलाइरहेको हुन्छ या फेरि भविष्यको चिन्तामा हाम्रो मन डुबिरहेको हुन्छ र यसले हामीलाई समस्या उत्पादन गर्दछ, किनभने यिनी कुराहरू हामीलाई चाहिने कुराहरू होइनन् र यसलाई हामीले कसरी रोक्ने? लाखौँ करोडौँ साल पहिलादेखि नै प्रकृतिले अथक प्रयास र कठिन परिश्रम गरेर निर्माण गरेको हाम्रो यो शक्तिशाली र यस्तो क्षमतावान मनलाई हामीले किन रोक्न खोज्दैछौँ? किनभने यदि हाम्रो मनले हामीलाई चाहिने जति खुसीका कुराहरू उत्पादन गर्दछ र धेरै हामीलाई खुसी बनाउँदछ भने हामीले आफ्नो मनलाई रोक्न चाहँदैनौँ र त्यसैको उल्टो हाम्रो मनले हामीलाई धेरै दुःख र धेरै परेशानीका कुराहरू उत्पादन गर्यो भनेदेखि हामीले यसलाई रोक्न चाहन्छौँ। र यो संसारमा रहेका हामीमध्ये अधिकांश मानिसहरूको यही समस्या छ। यदि हामीले ध्यान गर्ने कोसिस गऱ्यौँ भने हाम्रो मन कन्ट्रोलमा रहँदैन र त्यसैले हामीले ध्यान गर्न सकिरहेका हुँदैनौँ। ध्यानको मतलब पद्मासनमा बसेर केवल ईश्वरीय आराधना मात्रै होइन र आफ्नै पेसाका आफ्नै क्षेत्रको ध्यान, फोकस। र यदि हामीले ध्यान गर्न सकिरहेका छैनौँ, हाम्रो मन कन्ट्रोल हुँदैन भनेदेखि यसको आसान समाधान भनेको आफ्नो शरीरमा काम गरिरहेका अङ्गहरूलाई नै रोकिदिउँ। रोकौँ न, हामी रोक्न सक्छौँ? कदापि रोक्न सक्दैनौँ। यदि हाम्रो मुटु धड्किरहेको छ फेरि पनि हामीले ध्यान गर्न सक्छौँ। हाम्रो किडनीले काम गरिरहेको छ फेरि पनि हामीले ध्यान गर्न सक्छौँ। हाम्रो लिभरले काम गरिरहेको छ फेरि पनि हामीले ध्यान गर्न सक्छौँ भने यदि हाम्रो दिमागले काम गरिरहेको छ भने हामीले ध्यान गर्न किन सक्दैनौँ? यो एउटा मानवीय सोचको गलत धारणा हो, एउटा भ्रम मात्रै हो। ध्यानको मतलब दिमागलाई फ्रिज गर्नु होइन। उदाहरणको लागि अब तपाईँ त्यहाँ बस्नुभएको छ, म यहाँ बसेको छु र हाम्रो मन कहाँ कहाँ गएको होला र हामी कहाँ पुगेका छौँ होला। अब विदेशमा भएका साथीहरू त नेपाल पुग्नु भएको होला, हैन? र त्यस्तै हामी र हाम्रो मनको बिचको दूरीलाई हामीले चिन्न र बनाउन जरुरी छ। उदाहरणको लागि अब कुनै एउटा सिटीमा हामी ट्राफिक जाममा फसेका छौँ। ट्राफिक जाममा फसेर हामीले त्यहाँबाट निस्किने कोसिस गरिरहेका छौँ र त्यतिखेरको अनुभव र एउटा अग्ला डाँडामा गएर अथवा कुनै उड्ने चिजमा माथि बसेर आकाशमा उडेर त्यो ट्राफिक जामलाई हेर्दाको अनुभवमा कति फरक छ। कति आनन्द मनले त्यो ट्राफिकको जाम हेर्दा कति आनन्द देखिन्छ, अनेकौँ गाडीहरूको लाइनहरू देखिन्छ, तलको भूगोलहरू धेरै राम्रो फराकिलो देखिन्छ। र यो यस्तो किन भइरहेको छ भनेदेखि त्यो ठाउँ र तपाईँको दूरी एउटा निश्चित दूरी भयो र त्यसैले त्यो रमाइलो लागिरहेको छ र तलको आवाजहरू, गाडीहरूको आवाजहरू पनि आइरहेका छैनन्। शान्त तरिकाले, शान्त तवरले त्यो निहाल्न आनन्द एकदम रमाइलो लाग्छ। हो त्यस्तै हामी र हाम्रो मनको दूरी बनायौँ भने यदि हामीले, यो मन कुनै समस्या होइन, यो एकदम भगवानले दिएको र प्रकृतिले लाखौँ वर्ष पहिलेदेखि नै सङ्घर्ष र कठिन परिश्रम गरेर बनाएको क्षमतावान शक्तिशाली चिज हो। फेरि पनि हाम्रो मस्तिष्कमा कन्टिन्यू विचारहरू आउँछन् भनेदेखि यसको मतलब हामीले कुनै गलत चिज खाएका हौँ। शरीरले गलत चिज खायौँ भनेदेखि डायरिया हुन्छ, भोमिट आउँछ। त्यस्तै मन र दिमागदेखि हामीले कुनै गलत चिज खाएका छौँ। गलत चिज खानुको मतलब हामीले आफूलाई कुनै त्यो चिजसँग जोडेका छौँ जो चिज हामी होइनौँ। कुरो त बुझ्नुभएको होला नि। यदि हामीले आफूलाई कुनै त्यो चिजसँग जोड्यौँ भनेदेखि जो चिज हामी होइनौँ, तब यस्तो समस्या आउँछ।
चाहे हामीले जति कोसिस गरौँ, जति बल लगाउँ, जति जोर लगाउँ, फेरि पनि हामीले यस्तो कुरालाई रोक्न सक्दैनौँ। र त्यसैले हामीले आफूलाई र मनको डिस्टेन्सलाई मिलाउनु पर्छ। र यदि हामीले आफू वास्तवमा जो हौँ र आफूले जो हामी होइनौँ त्यो चिजमा हामीले आफूलाई जोडेनौँ भनेदेखि हामी सुखी छौँ, यस्तो विचारहरू आउँदैन। हामी कुनै पनि कुरामा ध्यान गर्दा हामी कन्सिस्टेन्ट भएर नै ध्यान लगाउँछौँ। जब हामीले आफ्नो पहिचान कुनै त्यस्तो चिजसँग जोड्दैनौँ जो चिज हामी होइनौँ भनेदेखि हामीलाई कुन चिज कसरी काम गर्छ भन्ने कुरा पनि थाहा छ र हामी त्यो चिजहरूका साथमा कसरी रहन सक्छौँ र त्यो चिजहरूलाई हामीले कसरी काम गराउन सक्छौँ भन्ने कुराहरू पनि हामीलाई थाहा हुन्छ। यदि हामीले कुनै त्यस्तो चिजसँग आफ्नो पहिचान जोडेनौँ जुन हामी होइनौँ भनेदेखि हाम्रो मन यस्तो स्टेट रहन्छ, स्टेट यता पनि जाँदैन उता पनि जाँदैन र हामीले काम गराउन चाह्यौँ भने काम गर्छ, फेरि रोकिन्छ। र यी हातहरूलाई हेर्नुहोस्, यी हातहरूलाई के मैले बाँधेको छु? अवश्य पनि छैन। के यी हातहरू अटोमेटिकै यस्तो यस्तो गरिरहेका छन्? पक्कै पनि छैनन्। किनभने कुनै पनि चिजमा हामीले आफ्नो पहिचान जोड्नु हुँदैन जो चिज हामी आफै होइनौँ। यदि हाम्रो हात यस्तो भयो भनेदेखि यस्तो हामी मान्छेहरूको सामने, हामी मान्छेहरूको अगाडि हाँसीको पात्र बन्छौँ, अवश्य पनि बन्छौँ। यो संसारमा धेरै मानिसहरू यस्तो हुनुहुन्छ जो यस्तो हुनुभएको छ, हात यस्तो, त्यो कुनै बिमारीकै कारणले। र त्यसै प्रकार हाम्रो मन पनि यसो भयो भनेदेखि हामी त्यति नै हाँसीका पात्र बन्छौँ जति फिजिकली रूपमा हाम्रो हात यस्तो भएको। र हामी यो भ्रमका साथ बाँचिरहेका हुन्छौँ कि हाम्रो मनको यस्तो स्थिति हुँदा पनि हामीलाई कसैले हेर्न सक्दैन। तर यो एउटा भ्रम मात्रै हो। मान्छेहरूले हेर्न सक्छन् हाम्रो मन यस्तो भएको, र टाढाबाट मानिसहरूले हेर्न नसक्लान्, तर नजिक आएर राम्रोसँग निहाल्दा हाम्रो मनको स्थिति यस्तो भएको मानिसहरूले थाहा पाउँछन्। र मानिसहरूले थाहा पाएर हाँसीको पात्र बनौँ यो ठुलो मुद्दा होइन। ठुलो मुद्दा त यो हो कि हाम्रो प्रकृतिले लाखौँ करोडौँ साल पहिलादेखि नै मेहनत गरेर कठिन परिश्रम गरेर बनाएको एउटा ब्युटिफुल क्षमतावान सर्वशक्तिमान मन हाम्रो नियन्त्रणदेखि बाहिर गइरहेको छ, हाम्रो नियन्त्रणमा छैन। यदि हामी यो समस्यादेखि बच्न चाहन्छौँ भनेदेखि हामीले आजदेखि नै खराब खाना बन्द गर्नुपर्छ। खराब खानाको मतलब होटलमा गएर यताउता गएर यसरी खाने फिजिकली खाना होइन। भन्नको मतलब हामीले आफूलाई त्यो चिजसँग जोड्नु हुँदैन जो चिज हामी होइनौँ। उदाहरणको लागि यदि म यहाँ बसेको छु र यो हातदेखि जोडेको छैन, यो छुट्टै हो यो छुट्टै हो भनेदेखि कति खुसी र कति आनन्द हुन्छ। र यो मनलाई जतिखेर आवश्यकता पर्यो त्यतिखेर काम गराउन सकिन्छ र जतिखेर आवश्यकता पर्दैन त्यतिखेर यसरी नै राख्न सकिन्छ। र मनलाई सधैँ आफ्नो कहानी र आफ्नो कुराहरू मात्रै सुनाउनु हुँदैन। मनलाई त केवल ती कुराहरू सुनाउनु पर्छ जो कुराहरू तपाईँले सुन्न चाहनुहुन्छ र मनले सुनाओस्। हवस् त आजको यस भिडियोमा यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोला र तल सब्सक्राइब लेखेको बटनलाई गएर सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै भिडियोहरू तपाईँहरूको लागि लिएर आउने गर्दछु। र आफ्नो विचार तल अवश्य कमेन्ट गर्नुहोला र मलाई माया गरिदिनु होला, लाइक गर्नुहोला, शेयर गर्नुहोला। र यति भन्दै आजको यस भिडियोबाट म सागर बुढालाई बिदा दिनुहोस्। हस् त नमस्ते, जय नेपाल,